Mahesh Sanyas Ashram.
Yes.
Okay.
We are guests there.
Okay, thank you so much.
I'm from Hungary.
Hungary.
And they are from US.
Great job, great job. Thank you so much.
No, welcome.
So हामी चाहिँ अहिले अङ्कलको एकदम ठुलो सब्सक्राइबर हो। रतन दाइले पनि मिठो माया। ल यहाँ ट्याक्क हामी अङ्कलको होटलमा आइसकेको छौँ हामी खाजा खान आज, होइन?
Okay.
म अलिक कालो भएर लाइट बालेको है, गोरो देख्ने भयो नि, होइन अङ्कल?
माया कसम, तिमी कालो भए पनि राम राम भगवान्को सालो, एकदम ठिक छ।
अनि
ल, अङ्कलको होटलमा चाहिँ भिजिट गर्न म भन्दैछु, होइन?
भनेर हामी टाढाबाट यहाँ
अनि काउसतीबाट आइसकेका छन्, काउसतीको माया देखाइदिनुहोस्।
यस्तो धेरै माया गर्छ यार, मैले केही दिन सक्दिनँ, के हेर्ने कान्छ।
तपाईँको माया भयो भने हामीलाई।
माया जस्तो भयो चाहिँ।
तिमीहरू कता न कता हाम्रै दाजुभाइ जस्तो लाग्यो कि हेर्दाखेरि।
म पर्छु क्या।
हो?
हो नि।
कार्की हो?
कार्की हो।
हो र, के हो तिमी?
कार्की हो कि मान्छे?
होइन, मेरो दिदी कार्की हो कि।
ए।
कार्की भिनाजु कार्की हो।
हो, ल ल ल, त्यसो भए त हामी भिनाजु परियो, जताबाट नि फाइदा।
फाइदा। भिनाजुकै खाजा खान आइयो। भिनाजुले यसो कोक स्पोन्सर हान्नुहुन्छ भन्ने थाहा छ।
हानिदिइहाल्छ नि। मेरो बुढीको दिल कति ठुलो छ।
अनि
मेरो बुढीको त मन मात्रै कन्जुस हो, दिल बेसरी ठुलो हो।
हो।
कस्तो ल, बेलुका नबिराइकन हेर्नु है त भिडियो।
ल ल ल, ढुक्क हेर्छौँ क्या हामीले।
मेरो नि हेरिदिने गर्नु। मेरो अब अरू त केही हुँदैन, ग्यास्ट्रिक बिमारीको उपचारको बारेमा हुन्छ हल्का हल्का है।
हस् हस्।
अरू पनि हुन्छ। ज्ञान लिए त धेरै छ ज्ञान। ज्यान मात्रै सानो हो, ज्ञान ठुलो छ है। कति कति पढ्छौ?
हामी 12मा, सबै 12।
सबै 12 12 आमा हुन्छ। अब 12 पढेपछि 13, 14, 15, 16 पढाइ सिद्धिन्न हो नि त। के के विषय हो पढेको? के विषय हो?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। के म्यानेजमेन्ट? Business management?
म बिजनेस, यिनीहरू कम्प्युटर।
तिमीहरू कम्प्युटर म्यानेजमेन्ट पनि हुन्छ?
कम्प्युटर हुन्छ नि।
हो है, कम्प्युटरको क्लासहरू त हुन्छ, 20-25वटा भन्दा बढी नै हुन्छ है कम्प्युटर म्यानेजमेन्ट।
म्यानेजमेन्टभित्र पर्ने सब्जेक्ट विषय।
हो, के के हो, के काम हुन्छ त्यसमा लास्टमा गएर फ्युचरमा?
उनीहरू हल्लिने नि, यत्तिकै हल्लिने।
होइन सर, अझै त्यसमा IT पढ्न सक्यो भने सफ्टवेयरको काम कम्पनीमा केही जब।
IT इन्डस्ट्रीमा काम पाइयो होइन, सफ्टवेयर इन्डस्ट्रीमा।
12 पास, 12मा राम्रो आयो भने पढाउन पनि पाइन्छ, कम्प्युटर पढाउनु पाइयो 12मा राम्रो।
म विप्रोमा काम गरेँ हो नि त। विप्रो पनि कम्प्युटर सफ्टवेयर इन्डस्ट्री हो नि त। विप्रो सर्च गरेर हेर त, इन्डियाको सेकेन्ड ठुलो प्रोजेक्ट हो विप्रो। विप्रो हेर न, त्यहाँ काम गरेको म। रतनको बारेमा।
ठिकै, राम्रो बनाउनुहुन्छ भ्लगहरू।
एकदम अलि धेरै ओभर नबोल भन्ने हो है, होइन? ओभर बोलिराख्यो क्या है। भन।
ठिकै छ।
राम्रोसँग हेर्छौ है?
अँ, हेर्छु मैले, दिनदिनै हेर्छु।
घर कहाँ रे तिम्रो?
मेरो चितवन।
चितवन कहाँ?
चितवन, हाम्रो शिवनगर।
हँ?
शिवनगर।
शिवनगर। ए, म ज्योतिनगर शिवनगर गएर हुन्छ।
म मेरो मामा यहाँ कि।
कहाँनिर?
गैँडाकोट।
हो?
गैँडाकोट 4मा हो।
मेरो 1मा।
ए होइन, अस्ति नै आउँदाखेरि पनि भेट्छु भनेको, अनि देखिनु देखिनु भने त भिडियोमा देखिने, अब यता नारायणको तिरमा आउँदा पनि देखिनुहुन्छ भिडियोमा।
ल, thank you so much है, नाइस टु मिट you. फेरि भेटौँ है। Thank you. Special, special, always a special. कति राम्रोसँग मिला। के ससेज खाने हो? चिकन ससेज, मोमो सबै छ यसमा। भेजिटेरियन, ए भेजिटेरियन हेर त, कति राम्रो भेजिटेरियनहरू। फ्रुट, फ्रुट मार्केट, सिमी, औँला रहेछ, च्याउ रहेछ, तामा रहेछ। तामा कति राम्रो। आहा, आँप हेर न, यो चाइनाको एभोकाडो कति रहेछ प्राइस?
हरेक सेक्टरबाट हामी चाहिँ एउटा चाहिँ आम पब्लिकलाई कन्जम्सन चाहिँ हुने हिसाबको पपुलर कुरा मात्र चाहिँ गर्यौँ कि
एक दिन रहन्छ अनि 200 दिने।
आयो, अर्को नि आयो,
भन्ने चाहिँ हिसाबमा वास्तवमा हरेक क्षेत्र मैले कुनै स्पेसिफिक हिसाबले मैले पोलिटिकल अथवा कुनै पदको कुरा गरेको छैन।
अर्को नि आयो।
म इभन उद्योग वाणिज्य महासङ्घको पनि चाहिँ कुरा गर्दाखेरि हामीहरू पनि चाहिँ के गर्ने गरेको चाहिँ छौँ भने चुनावको बेलामा हामीले धेरै आम व्यवसायीहरूलाई मनपर्ने चाहिँ कुराहरू चाहिँ।
हेलो गाइड्स, आज हामी त भाटभटेनी टक्क लाएर सालीसित घुम्न आएको। भाटभटेनी दामी छ मार्केट यार।
अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित सम्पूर्ण गण्डकी प्रदेश यस महोत्सवमा।
सब यातुर मान्छे त थारो लगा आतुर मान्छे थारो लगा।
हम बता रहे।
200% सेल्फ घुमावेला और सेल्फ के लग रहेला आई भीतर रही।
हाँ। हाँ। हो गेल, हो गेल रे। हाँ, पता मत। साला बॉडी बैलेंसर है रे।
ओहो,
तकर बॉडी बैलेंस ऐसा है।
जी सर जी।
वाह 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 वाह, बडी ब्यालेन्सर गाडीको।
जी। हाँ।
वाह वाह,
तो कोनो कहता है बा, कोनो कहता हौ बा, यो बॉडी बैलेंसर हो के।
यता ल्याउ त, यता ल्याउ। हो, त्यो ब्यालेन्स हुनाले त यो यसको स्केल दिएछ त, यो राउन्ड यस्तो यस्तो गराउँछ क्या यसले।
सीधा यहाँ सर्च गरिदिने एकचोटिमा।
बडी ब्यालेन्स हेर्नु गाइड्स, बडी ब्यालेन्स यस्तो हुन्छ कि
बॉडी बैलेंसर।
बडी ब्यालेन्सर।
अपाची 200 के बॉडी बैलेंसर।
ए यहीँ लाग्दो रहेछ, लाग्नु त यसमै लाग्दो रहेछ।
ल हेर्नु हो सरकार, यो छ।
फुर्सदमा केही छैन, यही नारायणीको पारिपट्टि हेर्ने, पारी गैँडाकोट वारी नानगढ, वारी गैँडाकोट पारी नानगढ, यही हो। घुम्न आउँछन् यहाँ राम्रै मान्छेहरू, पैसा भएको बुद्धि नभएका मजाले घुम्छन्, बोटिङ गर्छन्, ऊ बोटिङ गर्छन् उहाँ टक्क लाएर। अनि यता चटपट खान्छन्, मोमो खान्छन्, ललिपप खान्छन्, टाइम पास गर्छन्, फुल टाइम पास। कति राम्रो छ हाम्रो नानगढ गैँडाकोट, कति राम्रो छ हाम्रो नानगढ गैँडाकोट। ऊ पुलमा गाडी हिँडिरहेछन् टन्न। के छ यार, पैसावालालाई केही छैन यार, घुम खाऊ मजा गर आइस गर इन्जोय।
दर्शन टेम्पल घाटबाट झऱ्यौँ साथीहरूलाई।
मौलाकालिकाले के माग्ने त प्रार्थना
मौलाकालीका सबै कुरा दिन्छ, माग्नै पर्दैन केही कुरा।
खाए यार, यो डल्लोले यार, महाकसम यार। यो एयर फिल्टर हाउसिङ होइन, हाउसिङ त यो हो साँच्चै। यो के हो रे मोटो? एयर हाउसिङ हो?
Euro pipe.
Euro pipe. Euro भनेको धुवाँ धेरै नजियोस् भनेर
एउटा एयरको पाइप हुन्छ कि।
युरो सिस्टमको लागि
कोठा म वल्लो कोठा पल्लो कोठा घुम्दा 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 गएर यो कसो घर कसो घर बनाएको छु क्या।
त्यस्तो बनाए है। एक घन्टै, 1-2 घन्टा
अँ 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 एक घन्टा जति कसो घर कसो घर बनाएको छु। बराबर भेटाएँ भेटाएँ पिसाब गरेर फर्केर आउँदाखेरि हाम्रो सुन्ने कोठो भेटाउँ भेटाउँ नगर कहाँ कहाँ हो यो अन्त भन्न भन्न हाम्रो मन्दिर बत्ती देखेँ, पहिले मन्दिर बत्ती देखेर भित्र जम्मा खोजेको, अनि त्यहाँ बाहिरपट्टि ठ्याक्क उतापट्टि बाहिर उतापट्टिको होइन कहिले भेटाइहालेँ। त्यहाँनिर पिसाब गरेँ। नहेरेको कुनै छाङ रहेछ। कसो
ज्वाला आयो है, पुरा ज्वाला दिएछ के, कमजोरीले ज्वाला दिएको के।
कसो गरेर यस्तो गर, कसो गरेर भनेको छु।
त्यही भएर मैले गोटोबार नखाने, अब ज्वरो आएको नखाने, ज्वरो आएको सन्चो भइसक्यो भनेर भनेको कारण त हो के। त्यहाँ त्यो थपेपछि त झन् कमजोर बनायो, झन् गर्मी बनायो, शरीरमा औडा बनायो दबाईले।
त्यहाँ